यो दिदीलाई जस्तो रोग चाहिँ नलाग्।
ए अन्त यो ग्यासको हिटले त छाता दुलो।
सबै हड्डी।
ल ल ल ल ल ल ल, ए ड्याडी ड्युटीमै छ, लु झ्याम्मै के भन्नु। आम्मा तपाईँहरू। हेलो नमस्ते बाबुलो टास्तिले दर्शक, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है त। आज चाहिँ हामीले भरत दालाई निकालेको छु क्या। एकदमै बुढो साह्रै टेन्सन, साह्रै क्या बुढो मर्नै खोज्यो घरमा कि तिमी अब खुसी बसेनौ, तिमी हाँसेनौ भने म रिस्ता तोडिदिन्छु भनेको थिएँ कि। होइन भाइ, मैले अस्ति दिएको त्यो थ्रेटनिङ त।
नमस्कार सबै युट्युब फ्यामिलीलाई। के भन्नु, टेन्सनै लिइबस्यो भने अब टेन्सनै टेन्सन हुने रहेछ। अब निक्लिनु पर्ने रहेछ। आयो अलिअलि, के पनि छैन, जसरी पनि हुँदैछ।
के भनेको छ मैले चाहिँ भन्दिनँ नि त।
होइन, कोमामा जान्छ यता भन्दै थियो हो, र अब जानु बास
टेन्सन लियो भने सधैँभरि नै टेन्सन हो। टेन्सन त छ नि लाइफमा मान्छेको, तपाईँको पनि दुःख छ, मेरो पनि प्रब्लम, मेरो प्रब्लम तपाईँलाई थाहा थियो त, मेरो प्रब्लम थाहा थियो होइन।
सबै छ। यस यस
अन्त म त्यस्तै भएर बसिरहेँ, बसिनँ नि त, बुझ्यो। तपाईँको त केही पनि होइन त्यो है।
बास
ओके, अनि यहाँ चाहिँ हाम्रो
फ्याबुलो नमस्ते, छड्के नमस्ते।
आमा आमा चुक्साले त हेभी गएको थियो त।
नमस्ते and a big salute.
आमा फेरि ठटाउ त, पुरै हिर्काउनु पऱ्यो नि त।
Big salute.
आमा खतरा खतरा खतरा। अनि यहाँ चाहिँ हल्का हुन्छ नि हाम्रो प्याराग्लाइडिङ पनि हुँदै रहेछ होइन, केटाहरूले यो गर्दै रहेछ, त्यो तल चाहिँ देख्दैन, प्र्याक्टिस गर्दै रहेछ नि त। अब कहिले दिन खुलिन्छ अरे नि त होइन, 15-16 तारिकदेखि चाहिँ फेरि होइन मजाले फ्लाइ गर्नु सक्ने है। यहाँबाट टक्क टेकअप गरेर होम स्कुलमा ल्यान्ड गर्दा पनि भयो, यहीँनिर उडेर यहीँनिर ल्यान्ड गर्छु भन्दा पनि भयो है। जग्गा त चिन्नुभयो होला, प्याराग्लाइडिङ टेकअप हुने डाँडा है त, डेलोतिर आइरहेको छ हामी। अनि आज कति दामी वेदर भइरहेको छ हेर्नु नि है भरो त, कस्तो दामी भइरहेको छ।
सुपर नि हो, यस्तो राम्रो।
आज चाहिँ यत्तिकै आएको, खासमा चाहिँ भरत दालाई यसो त्यतिकै टाइमपास गर्नु लिएर जाउँ भनेर आएको, अनि फेरि यत्तिकै होस् न भनेर भ्लग पनि सुरु गरिदिइहालेँ क्या होइन कि के हो।
यस गर्नु पऱ्यो नि अब, के हुन्छ कसो।
अनि यहाँ पर चाहिँ हाम्रो देख्नु हुँदैछ होला हो, त्यहाँ चाहिँ अब अरेन्ज कलरको ब्यागभित्र रहेछ हो, त्यो चाहिँ किचन आइटम छ फेरि त्यहाँ चाहिँ।
सब किचन आइटम
अब जाउँ लु, let's go है त, हामी ऊ परतिर बस्ने। कति नि त my umbrella,
लान्छ।
पानी परेको बेलामा चाहिँ ओढ्दैन केटाले, घाम लागेको बेलामा चाहिँ ओढिदिन्छ नि फेरि, अलिकति पुरै चरर हुन्छ कि फेरि गरम फेरि खप्नै सक्दैन हो। हावा त मस्त चलिरहेको छ तर गरम पनि छ है त। भुइँमा चाहिँ हेरेर हिँड्नु, स्न्याक्सीहरू हुन्छ नि फेरि होइन भर त, छ्याक्क दियो भने त फेरि गयो नि।
ओके ओके, सबै सक्यो नि।
यो छायामा चाहिँ बस्ने हो।
रुखपात नकाट्नु भनेको चाहिँ यो सानो रुखले पनि कति हामीलाई शीतल दियो हो।
सुन्नुभयो होला हजुरले, रुखपात काट्यो खत्तम।
बस घामले सकियो
गयो।
अनि आजको हाम्रो के के छ अलिक देखाउ त आइटमहरू, यहाँ पक्रा त।
उसाँप अरे।
उसाप भने चाहिँ के हो त? उसाप पनि भन्छ अन्त। यहाँ चाहिँ हाम्रो फिङ्गर चिप्स, बिस्किट, चिनी घरबाट ल्यायो, दोकानबाट किनेर जहिले पनि फ्याँक्नुपर्छ हो। 4 प्याकेट कफी होला सायद, 3 प्याकेट मात्रै देखेँ त मैले, 3 प्याकेट मात्रै कफी, 4 प्याकेट यहाँ भित्रै होला, ए सरी 4 प्याकेटै रहेछ। यसमा चाहिँ हाम्रो बर्तनहरू छ यी हो। आज हामी चेयर मात्रै ल्याएन, खासमा मैले भ्लगै नगरौँ भनेको थिएँ नि त, तर यतिकै होस् सायद गरिदिउँ, भरोदा नै आइरहेको छ, जे होला त्यो होला भनेर क्या।
होइन, शीतल यस
अनि स्पोन होइन। अनि यहाँ चाहिँ हामीले 4 बोतल पानी ल्याएको थियो। यहाँनिर जुन चाहिँ हाम्रो यहाँ परनिर भाइहरूले प्र्याक्टिस गर्दै रहेछ नि त, कि प्याराग्लाइडिङ गर्दै रहेछ त हल्का होइन। अनि उहाँहरूलाई दाजु तिर्खालाई अलिक पानी दिनुहोस् न भन्नुभयो त उहाँहरूले। अनि एक बोतल चाहिँ मैले भाइहरूलाई ओके भाइ पिउनुहोस् भनेर दिएँ है। त्यस्तै हो कुराकानी। अब म यो ग्यास स्टोभहरू चाहिँ फिट ए सरी, यो चाहिँ अनि हामीलाई यो सामानहरू यत्रो किन्दाखेरि चाहिँ हाम्रो तलको सरको नाम के पो भन्नुभयो, कृष्ण सरले दिनुभएको।
कृष्ण
वाह कस्तो दामी छ यो चाहिँ हो तपाईँको दही हो कि मही हो?
बस
दही नै होला, लेखेँ त। आम्मा आम्मा आम्मा, तपाईँहरू नखानु ल,
दामी।
तपाईँ नखानु ल, तपाईँको झन् कोलेस्ट्रोलमा त खानै हुँदैन, तपाईँ नखानु ल।
हुन्छ नि, मेरो छैन नि कोलेस्ट्रोल, छैन छैन
छैन होइन नखानु प्लिज, पुग्दैन नि त्यो त। तिमी त नखा ल। के खा
कोलेस्ट्रोल छैन होइन।
भरि थियो 2 घोटुकमा यति बनाइदिएँ, लिनुहोस्। अब तपाईँहरू जे गर्नुहुन्छ तपाईँहरू गर्नुहोस्, इन्जोय गर्नुहोस्।
हल्का मात्रै, म त बेसी हल्का
बबी दालाई चाहिँ नदेऊ है, फेरि यसमा चाहिँ उयो हुन्छ नि कोलेस्ट्रोल कि, यसरी बुढोलाई
दहीहरू त्यो उसहरू छ।
ट्याक्कै नै। ल ल ल ल ल ल ल, वाह कस्तो दामी कलर देखेको है, हेर्नु त दामी। यो छेउबाट देखाउँछु ल हजुरलाई यसको डोरीहरू।
हेर्नु त, यत्तिको डोरीमा चाहिँ अब उडेर जानुपर्ने हो क्या। हेर्नुहोस्, यति मात्रै हो खेला। यो चाहिँ कस्तो महँगो होला यो डोरी नै अब। ए, मान्छेलाई चाहिँ 100 केजी चाहिँ वेट।
एउटा रोप।
ए, एउटा रोप, एउटा डोरीले 100 केजी उठाउँछ?
झन्डै तपाईँको नभनेको पनि यो सबै जोड्नु न अब।
अँ। ओ my God.
लाग्दाखेरि त फेरि अब एउटा डोरीले त थाम्दैन नि।
अँ।
तपाईँको के हुन्छ भने अब एउटा डोरी छ भने चाहिँ अब साह्रै पर्छ क्या।
अब टेकअप गर्नु आँटेको भाइले?
फेरि यो कन्टिन्यू प्र्याक्टिस अब।
ए, ऊ माथि जान्छ, त्यहाँ यहाँबाट यहीँ ल्यान्ड गर्छ। Short take off, short landing.
Short take off, short landing.
Land गरेको हेरौँ अब। ल्यान्डिङ, ल्यान्डिङ, ल्यान्डिङ। छोड्ने त।
ल्यान्डिङ।
ओ, nice, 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 nice. राम्रो गर्यो, दामी गरेछ नि त है। चढ्ने भन्दा चढ्नु नि। आमा, दामी। कफी बनाइसक्यो होला केटाहरूले। नमस्कार हजुर, तपाईँहरू कताबाट? ए, होम्सबाटै? ए, त्यसै घुम्नु आउनु भएको होला? ए, कोही कोही बेला घुम्नु पनि पऱ्यो नि त, होइन? हुन्छ सर, फेरि भेटौँ है। Nice to meet you. हुन्छ, हवस्, thank you. ए, अन्त यो ग्यासको हिटले त छाता दुलो परेको चाल पाउँदैन त, तपाईँलाई थाहा छैन होला फेरि।
कहाँ हो?
छाता दुलो पार्ने बुद्धि गरिदिँदै रहेछ नि त अन्त। स्पेसल कफी हाम्रो यहाँ बनेको बनेको छ है। अनि यहाँ माथि हेर्नुहोस्, सानोबाट रुख छ होइन, यसले हामीलाई सहारा दिइरहेको छ क्या। कति सन्चो भइरहेको छ, चारैपट्टि घामै घाम छ हेर्नुहोस्। यो घाममा बस्यो भने फेरि पोलेर हुरुक्कै हुन्छ, हुरुक्कै। तर हामीलाई यहाँ चाहिँ आनन्द भइरहेको छ यो एउटा सानो रुखले गर्दाखेरि। त्यही कारण चाहिँ हजुरहरूलाई भन्नु चाहन्छु कि रुखपातहरू पनि बेसी नढाल्नुहोस् है, नकाट्नुहोस् है भन्न चाहन्छु। कि कसो हो भरत दा?
एकदम
ठिकै हो नि।
ठिकै हो?
ठिकै हो नि।
अनि तपाईँले त्यहाँ बाँसघारी डल्लै ढालिसक्यो त, त्यो चाहिँ के हो तपाईँको?
कसको?
तपाईँको त्यहाँ?
कहाँ ढाल्छ, जगाएर राखेको, घर पुर्न आँटिसक्यो, जगाएको देखेन।
बाँसको पत्ताले मात्रै पुरिदिन्छ है कुन दिन है त?
पुरिदिन्छ अन्त।
पत्ता मात्रै झरेर क्या, छप्पर डल्लै कुन्छ है।
सबै के गर्नु?
हेर्नुहोस् न अन्त, सानोबाट रुख माथि हेर्नुहोस्, घाम छ होइन, सट्टै यहाँनिर छेलिरहेको छ हेर्नुहोस् नि, छाया टन्नै। के चाहिँ स्नेकजी आयो क्या हो। भरतले मजाले बनाउँदैछ कफी हो। के चाहिँ भन्दैछ हौ बबिताले? ए, यहाँ के छ भन्दैछ हौ पछाडि है। आमा, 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 भरत दा, कहिङ्का मात्रै निक्लिरहेको छ त अन्त।
होइन?
अँ, कहिङ्का।
कहिङ्का हो?
अँ, के भएको थियो? हँ?
त्यो त्यस्तै हो।
कहिङ्कामा त सानोबाट यस्तो पो हालिदिइरहेको छ तपाईँको। यो चाल पाएन।
अब यहाँ कामको व्यस्तमा अब बस भाइले के के गर्छ गर्छ।
ए, कामको व्यस्तमा कहिङ्काहरू चलाएको चाल पाउँदैन।
कसो ग्यास्ट्रिक भएकोलाई चाहिँ त्यसो गरिबस्यो भने चाहिँ सकिन्छ।
ए हो?
पड्केर फेरि।
त्यो पड्किँदा होइन, फेरि त्यो ग्यास्ट्रिकको त्यो अलिकति त्यो ग्यासले मात्रै हातमा भेट्यो भने गयो होला नि त।
सक्यो नि।
सेप्टिक?
सेप्टिक।
ए दाजु, हात हेरेर त टुप्पो अम्लीहरू। अम्ली, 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 अम्ली देखाउनु त।
18वटा लक्सले।
होइन, होइन त, तपाईँको होइन, यहाँ हल्का कालो भएछ ऊ। यो गयो, यो गएछ तपाईँको।
यो चाहिँ यस्तो गर्नुहोस् कि।
कस्तो?
यस्तो गर्नुहोस् कि। अँ। हल्का यस्तो गऱ्यो भने प्रट्टै निक्लिहाल्छ हो।
सट्टै।
हो। अन्त के गर्नुहोस् भने यस्तो गरेर यहाँ टक्कै हाल्नुहोस्।
ए हो। निकालेर चाहिँ त्यहाँ हालिदिनु? ओके। बढिया कुरा गर्छ दाले। अहिले चाहिँ केटा डेलोदेखि सिधै बजारतिर आइपुग्यो है, कफी पिएर चाहिँ। कफी पिएको चाहिँ मैले देखाइनँ, बबिदाको भ्लगमा हेर्नु होला हजुरले। अनि भरत दालाई पनि ड्रप गर्दै घर, बबिदाको नि आफ्नो पर्सनल कामले घरतिर जानुभएको छ है। अनि त्यसपछि चाहिँ यहाँ हाम्रो ढोलुको एन्ट्री भयो।
नमस्ते सबैजना।
हो, अनि अब चाहिँ हामी जाँदैछ सानो सहयोग लिएर माथि दुर्पिनतिर है। अनि हाम्रो यहाँ फ्रन्ट सिटमा चाहिँ हिरो हुनुहुन्छ।
हेलो, छड्के नमस्ते।
कस्तो छड्के नमस्ते डबल हानिस् त आज।
यस्तो भयो त अब।
कस्तो अरे?
यस्तो नि त।
स्याक्कै दामी।
तिमीलाई देखाउँदै।
अनि मेन रोडतिरको नजारा यस्तै छ हो, जामा भइ त हाल्छ हाम्रो यतातिर।
छड्के नमस भनेर चिन्नु थालेको छ नि त अहिले त।
ए, छड्के नमसले मात्रै?
नमस भनेर चिनिहाल्छ नि हाम्रो।
लौ त त्यसो भने, okay then let's go to Bhum. गुडुम्मै हुन्छ अब यहाँ हो। यतिको बाटोहरू चाहिँ अलिकति है। लु न हौ, हजुर अलिक डोनेसनहरू पठाइदिनुहोस् त, म डाङडुङ बाटोहरू क्लियर गरिदिनु पऱ्यो। हाम्रो सिलगढी जाने बाटो पनि दामी बनाइदिन्छु म। यस्तो हाइवे बनाइदिन्छु कि मान्छे छक्कै पारिदिन्छु, डल्लै ब्रिज बनाइदिन्छु, एउटा गाडी अलग्गै जाने, एउटा गाडी अलग्गै आउने बनाइदिन्छु है।
खोलाको माथि माथि।
झ्याम्मै आइपुग्यो है हामी चाहिँ, झ्याम्मै।
धन्यवाद।
दोकाने।
आउनुभयो भाग्यमानी।
कस्तो चाहिँ लाग्यो अनि?
झ्याम्मै आइपुगेको देख्दा चाहिँ।
एकदम राम्रो।
जुत्ता यतै खोले ल।
हुन्छ, त्यहीँ नखोले पनि हुन्छ।
आऊ त यता नानी, यता आऊ त। ऊ हाम्रो युट्युब फ्यामिली अरे हौ। अहिले उसको ममले भन्नु हुँदै थियो मलाई हो। यता हेर न अन्त।
उता हेर, उता।
के भन्ने?
के भन्ने?
मात्रै भन्ने? हेलो भन न अन्त। हेलो, नाम के हो? आहान। आहान के हो? आहान राई। आहान राई। चुम्मा मलाई छैन। ल, भरे हेर्छ भ्लगमा कि नहेर्ने? ल, हेर्नु ल, राम्रो पढ्नु पर्ने ल। म नि। दिदी, कस्तो हुनुहुन्छ तपाईँ? ल, आशीर्वाद दिनु झ्याम्मै। क्यामेरा देखाइदिनु पऱ्यो छ्याप्पै यताबाट। ल क्यामेराम्यान, अब हात रमले त्यहाँ बस्नु, थपक्क पहिला बस्नु। यत्तिकै यतिले फेरि अम्लीले क्या, अम्ली देखाइहाल्छ नि त्यसले त हो। अनि तपाईँहरूको लागि आज फेरि हाम्रो परिवारले है, टिबेटन फ्यामिली फ्रम न्युयोर्कबाट है, पहिला म पैसाहरू तपाईँलाई ह्यान्डओभर गर्छु, त्यसपछि के भनिदिनुहुन्छ तपाईँले भनिदिनु है। कति पठाइदिनु भएको छ भने हाम्रो न्युयोर्क फ्यामिलीले चाहिँ तपाईँलाई 17,200, ए, सरी, 17,280 रुपिस पठाइदिनु भएको थियो। अनि त्यसमा चाहिँ उहाँले भन्नुभएको थियो, टिबेटन फ्यामिलीले मलाई 15,000 चाहिँ उहाँहरूलाई ह्यान्डओभर गरिदिनुहोस् है, अनि 2,280 रुपिस चाहिँ तपाईँले राख्नुहोस् भन्नुभएको छ मलाई। एकदम पहिला नै म हजुरलाई thank you भन्न चाहन्छु। गाडी मेन्टेनेन्स, पेट्रोल है, थुप्रै चिजहरूको लागि चाहिन्छ। आजभोलि तपाईँहरूले पठाइदिनु हुँदैछ। मैले बेझिझक है, हजुरले दिनुभएको पैसा एकदमै राख्दैछु म, किनभने मलाई पनि जरुरी पर्छ नि, होइन? के पर्दैन होला?
पर्छ नि।
पैसा भन्ने चिज कस्तो, पैसा बिना त केही त चल्दैन अहिले, होइन
गाडी भाडा चाहियो है, सबै चाहियो, फेरि तेल हाल्नु मेन्टेनेन्स गर्नु पर्यो।
पर्यो। हजुर, मेन्टेनेन्स गर्नु पर्यो, होइन? त्यो हो।
त्यसै त कुद्दैन।
हजुर, हजुर, एकदमै त्यही भन्नु चाहन्छु है, टिबेटन फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। अलिअलि कन्तुरमा जम्मा पनि गर्दैछु नि त, एउटा चिज ल्याउनुको लागि। हजुरलाई थाहा नै होला के चिज ल्याउनुको लागि। अब त्यो कहिले जम्मा भइसक्ने हो नि, छिटै जम्मा भए त राम्रो हुन्थ्यो नि है।
सबैको आशीर्वाद तपाईँसँग छ।
छ है।
है, हुन्छ।
Thank you आनी, thank you. ल, काउन्ट गरेँ ल। ल हेर्नुहोस् है, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। यहाँ चाहिँ झ्याम्मै तपाईँको 15,000 रुपियाँ टिबेटन फ्यामिली फ्रम न्युयोर्कबाट है त। के भनिदिनुहुन्छ आनी अब तपाईँले भनिदिनुहोस्।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब अहिले हामी यस्तै दुःखमा परिआयौँ। अब पहिला त यसो दोकानहरू पनि चल्थ्यो, गरिखाने बाटो पनि थियो। अब अहिले त नानी पनि यस्तो, आफू पनि बिमारी, घरमा तिनजना छौँ, तिनैजना बिमारी छौँ, छोरी नातिनी पनि बिमारी। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले दिएकोमा, हामीलाई यति दिएकोमा तपाईँहरूलाई अझै धेरै, तपाईँलाई 60-70 हजार तपाईँको अर्को जग्गाबाट आओस्। अब दुःख छ, अब दुःख पोखाउनु पर्यो। अब घरमा यत्तिकै दुःख छ। अब यो नानी बिमार भएकोदेखिको कति बाँकी छ मेरो टाउकोमा हो। अब त्यो बाँकीहरू पनि तिर्नु छ। तपाईँहरूले दिएको अब नानीलाई पनि लाउँदैछु, खर्च सबै गर्दैछु। धेरै अलिक अब उठेर बस्दैछ। धन्यवाद धेरै धेरै, आशीर्वाद तपाईँहरूलाई, हामीबाट आशीर्वाद लागोस् तपाईँलाई। अब मैले सकेसम्म तपाईँहरूलाई धेरै धन्यवाद टक्राएको छु। नानीहरू, आमा सबै हामी बिमारी हो घरमा। अब दुःख छ, छोराछोरी भएर पनि के गर्नु, सबै बिमारी छ। छोरा छ बिचरा, ऊ पनि अब आफ्नो धुनमा छ है। तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूलाई फलिफाप होस्, अझै पनि तपाईँहरू उँभो बढेर जाओस्। हामीलाई अझै पनि आशीर्वाद दिएर तपाईँहरूले हामीलाई धन्यवाद दिनुहोस्, हामीलाई दिनु सकोस्। त्यति भन्दै अब के गर्नु, धेरै धन्यवाद। टिबेटन फ्यामिली भन्नुभयो है।
हजुर।
थुचेना, छाङमाला थुचे सुगि, थुचे छे, छाङमा कि रोक्पा नाङ्याति, ङान्जुला रोक्पा नाङ्याति पे गासो थुचे छेना।
एकदमै है, हजुरहरू एकदम हेरिराख्नु भएको छ है, हेरिराख्नु भएको छ हजुरहरूले है, टिबेटन फ्यामिली फ्रम न्युयोर्कबाट। धेरै नै खुसी लाग्छ तपाईँहरूले यसरी सहायता सपोर्ट पठाउनु हुँदाखेरि है। आनीको एकदमै बेहालै भइरहेको छ है। उहाँहरूलाई आज यति पैसाले अझै हाम्रो तपाईँहरूले यसरी सपोर्ट सहयोग बनाइराख्नु भएको छ तपाईँहरूले, त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै नै हेल्प, धेरै नै हल्का भइरहेको छ, होइन आनी? धेरै नै हल्का भएको छ नि कि छैन?
हल्का भएको छ।
पुरै नै हल्का भएको छ।
पुरै भएको छ नि।
दिदी, के भन्नु चाहनुहुन्छ तपाईँ? दिल खोलेर भनिदिनुहोस्।
तपाईँहरूलाई धन्यवाद। अब म त अरू त केही त बेसी भन्नु जान्दिनँ। अब अलिअलि तपाईँहरूले हामीलाई सहयोग गरेकोमा तपाईँहरूलाई पनि राम्रो होस्, राम्रो।
अब जति हामीलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, त्योभन्दा डबल तपाईँहरूलाई सहयोग पाओस्।
एकदम राम्रो दिदी। अहिले जति तपाईँहरूको यो जति हाम्रो फ्यामिलीले परिवारले सपोर्ट पठाउनु हुँदैछ, सहयोग पैसाहरू पठाउनु हुँदैछ, त्यसले अहिले तपाईँ धेरै आराम, धेरै राम्रो भइसक्नु भएको छ नि, होइन कि होइन?
हो नि।
पक्का हो?
पक्का हो। अब दबाई पानी किनेर आज पनि ल्याइदियो दबाई पानी, यहाँ दबाई पानीहरू पनि खाँदैछु। त्यति नै, अरूभन्दा नि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले सहयोग गरेकोमा।
मलाई होइन नि, हाम्रो परिवारलाई तपाईँले भनिदिनु भयो, त्यति नै काफी है। हाम्रो परिवारलाई एकदमै सोचेको सम्झेको कुराहरू चाहिँ हजुरको ज्याममै पुरा होस्।
बडीलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई देखाउँ भ्लगमा अलिकति आउनुहोस्, हाम्रो मैले देखाएँ त उसलाई, हाम्रो युट्युब फ्यामिली यहाँ मम्मी पनि देखाइदिन्छु। अघि मैले छोरा देखाएँ, अब मम्मी देखाउनु पऱ्यो नि त यहाँ। ड्याडीले मार्दैन होला नि मम्मीलाई देखाउँदा।
ड्याडी त ड्युटीमा।
ए ड्याडी ड्युटीमै छ, लु झ्याम्मै के भन्नुहुन्छ? हाई भनिदिनु, नभए नमस्ते भनिदिनु।
हेलो, नमस्ते सबैजनालाई।
कस्तो हुनुहुन्छ तपाईँ? हेलो म्याडम, कस्तो हुनुहुन्छ तपाईँ?
हिन्दी।
हिन्दी?
हाँ जी।
अच्छा, हाँ जी हिंदी है तब ठीक है। ब्लॉग तो नहीं दिखते होगे? बसंत ब्लॉग्स दिखते हैं?
नहीं।
नहीं दिखते, आप देखते हो ना?
मैंने दिखाया, हाँ।
आप उनको मतलब वो दिखा दिखा थोड़ा थोड़ा देख लेना, थोड़ा लाइक मार देना, तब जाके होगा प्यार, दिल का एक क्यारा जो होगा, ठीक है ना? आपका बेटा है, क्या नाम है?
नैतिक।
हाँ?
नैतिक। नैतिक फ्रम बिहार।
नैतिक, ओके ठीक है बेटा, अच्छा से पढाइ करना, हाँ? हुन्छ है, thank you very much है हजुरलाई। ल म नि लु खिच्दै त, लु यता हेर, लु फेरि खिचिदिनु तिमीहरू।
उसलाई खिचिदिनु अरे हौ। Thank you भन।
ऊ ए ऊ त भाग्दैछ, यता आउन यता, के भन्ने?
Thank you भन।
ल ल ल हुन्छ है, thank you very much. हुन्छ लु पक्रिनु पऱ्यो। अनि के भन्ने हजुरहरूलाई, त्यस्तै नै हो, दुःख सुख चलि नै रहेको छ। तपाईँहरूको सहयोग सपोर्टले गर्दा यहाँ धेरै नै मतलब हल्का भइरहेको छ होइन। कसैको जिन्दगीमा तपाईँहरूले है, तपाईँहरूको आफ्नो कमाएको पैसा, दुःख गरेको पैसाले कसैलाई राम्रो होस् भनेर तपाईँहरूले पठाइदिनु हुँदैछ नि, यो चाहिँ तपाईँहरूको धेरै नै ठुलो ब्लेसिङ्स हुन्छ। एक दिन एक दिन त सबैजनालाई जानै पर्छ, माथि जान्छ भन्छ, तर माथि जान्छ कि कहाँ जान्छ त्यो थाहा छैन। तर जाँदाखेरि चाहिँ मुजुरको प्वाखले मात्रै हल्का क्या यसरी शीतल बनाइरहेको, टक्क सेतो कलरको होइन, चरामा चढेर गइदिइरहेको फेरि क्या माथि जाँदा, होइन? होइन, कस्तो लाग्यो?
यस्तो त अब हामीले पहिला जन्ममा राम्रो गरेको छौँ भने अहिले जन्ममा त पछि पाउला नि होइन।
हजुर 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 हजुर। तपाईँले पनि पहिलाको जन्ममा केही न केही त राम्रो गर्नुभएको थियो होला नि त।
हजुर हजुर
त्यो नराम्रो तपाईँले के गर्नुभएको त आजको दिनमा यत्रो सारा संसारबाट न्युयोर्क भनेको यहाँ होइन, त्यहाँबाट सपोर्ट आइरहेको छ, सहयोग आइरहेको छ, केही न केही राम्रो गर्नुभएको थियो होला नि त।
हजुर, सहायता पाउँछु। हजुर, पहिला जन्ममा न अब मेरो पापले पो यो नानी यस्तो भएको कि है, सोचाइ पुरा हुन्छ नि।
हजुर
अब सबभन्दा ठुलो छोरी अब यस्तो बिमार होइन, अब कस्तो हुन्छ नि, अब मन त दुख्छ नि। अब यो छ अहिले म यताउता हिँड्दाखेरि ताला खोलिराखेर हिँड्नु पाउँछु नि, अब यो छैन भने यता ताला उता ताला लाउनुपर्छ है। अब तपाईँहरूलाई धेरै धन्यवाद, सहायता गरिदिनु हुँदैछ। आफ्नो मान्छे भएर पनि मलाई हेर्नु धरी आउँदैन कोही पनि है।
हजुर हजुर
बाहिरबाट तपाईँहरूले यत्रो सहायता गरेकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। मेरो आशीर्वाद लागोस्, तपाईँहरू करोड अरबपति भएर अझै पनि हामीलाई है, अझै पनि हामीलाई सहायता पाओस्। अब हामीलाई 15 दिनुभएको छ भने तपाईँहरूलाई 80 1 लाख 1.5 लाख आउने बाटो होस् है। त्यसमा धेरै हामी पनि अब के गर्नु, अलिअलि बाँकी छ तपाईँहरूले पठाएको, अलिअलि यसलाई खर्च गर्छु, अलिअलि बाँकी तिर्छु होइन, तिर्नु पऱ्यो। फेरि म मर्ने बेलामा बाँकी राखेर आमा मरेछ भनेर नानीहरूले लास पनि नउठाइदेला। अहिलेको त त्यस्तै छ नि जमाना हो।
हो।
त्यसले गर्दा अलिअलि बाँकी पनि तिर्दैछु, उसलाई पनि हेर्दैछु है। अब
तपाईँको त छोरा छ, तर छोराले तपाईँलाई केही सपोर्टै गर्नु हुँदैन नि?
छैन, अब छोराको त बोल्न त बोल्दैन, अब सपोर्ट त कता हो कता नि।
ठिकै छ, तर यो जन्ममा अब तपाईँले यसरी दुःख गरेर है, काखमा तपाईँले कति महिना राखेर कति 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 देश सारा संसार घुमाउनु भयो, त्यत्रो बढाउनु भयो, हुर्काउनु भयो।
हजुर
उहाँले आफ्नो जग्गामा काम गरिरहेको छ, बिहा गरेर बसिरहेको छ होइन, तर पनि आजको दिनमा आमालाई हेरेको छैन, आफ्नो उहाँको बहिनी कि दिदी, दिदीलाई हेर्नु भएको छैन होइन उहाँले।
हजुर, दिदी हो नि,
तर पनि उहाँलाई तपाईँले नराम्रो त भन्नुभएको छैन नि त।
भन्दिनँ, आशीर्वादै दिन्छु है।
आफ्नो आमाको मनमा त माया हुन्छ, आशीर्वादै दिइराख्नु भएको छ होइन।
उनीहरूलाई
उहाँहरूको पनि भविष्यमा फेरि छोराछोरीहरू हुन्छ।
उसको पनि छ नि दुईवटा नानी, तिनीहरू राम्रो होस्, छोराहरू राम्रो होस् है, तिनीहरूलाई हजुर नहोस्, राम्रो स्याहारोस्।
हजुर, तपाईँलाई जस्तो नहोस्, उहाँको नानीहरूले उहाँलाई बुढेसकालमा राम्रोसँगले हेरोस्, आफ्नो दिदीलाई राम्रोसँगले हेरोस् होइन, त्यही नै भनेर हामी ब्लेसिङ गर्छौँ।
हजुर, मेरो अब गर्दैन गर्दैन त्यो आशीर्वाद सधैँ मेरो आशीर्वाद उनीहरूलाई लागिरहोस्, उनीहरूले पनि राम्रोसँग गरी खाओस्।
फेरि तिमीहरूलाई नराम्रो होस् भनेर हामी त्यो भन्नु चाहँदैन, हाम्रो मनमा त्यो छैन होइन। अनि
अब म मर्ने बेला आमा भनेर आयो भने आयो, आएन भने पनि अब के गर्ने होइन।
त्यही हो मेरो चाहिँ आशीर्वाद चाहिँ म सधैँ दिन्छु यिनीहरूलाई, दुख बिमार रोग कष्ट चाहिँ नलागोस्, यो दिदीलाई जस्तो रोग चाहिँ नलागोस् उनीहरूलाई पनि, होइन? त्यति नै हो मेरो, अब के भन्नु
एकदम एकदम हुन्छ नि, हुन्छ। सुन्नुभयो होला आमाको ममताको कुरा तपाईँहरूले है। मैले अस्ति ओल्ड एज होम जाँदा पनि देखाएको थिएँ है, कतिजना अब आमा बाउले नानीहरूलाई यति साह्रो दुःख गरेर सानोदेखि हुर्काएको हुन्छ, तर ठुलो भएपछि बढेपछि नानीहरूले आमा बाउलाई लत्तै छोडिदिन्छ। त्यो चाहिँ अलिकति बोरिङ लाग्छ है, नानीहरूले याद गर्नु होला।
हुन्छ, अब के गर्नु अब। हेर्नुहोस् त यी पाक यी अब दिन नै दिनमा दुई खेप लाउँछु होइन दबाई।
ए हड्डी निक्लेछ नि त है।
यी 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 यस्तो गहिरो भएछ हो। त्यसले चाहिँ अब मैले चाहिँ भनेको कि यसलाई एडमिट हुँ भनेको, एडमिट भएर मान्दैन ट्याक्कै।
दिदी एडमिट हुनु नि अलिकति हस्पिटलमा गएको राम्रो, त्यसरी जबरजस्ती गर्नु हुँदैन त।
यसले हेर्नु त नानी,
अँ हो रहेछ हो रहेछ।
यहाँ जस्तो गर्छ नि, बाक्लो डल्लै छाला त उयो भएर
पुरा यस्तो छैन नि।
ए
हड्डी भएछ,
यी अन्त यी हड्डी, यी हड्डी हो, यी यहाँको पनि यी सबै हड्डी निस्क्यो,
ए हड्डी डल्लै निक्लिसकेको छैन।
सबै हड्डी हो नि त्यो छाला त डल्लै उयो। दिदी एडमिट हुनु न, डक्टर देखाउनुपर्छ।
छाला छैन नि,
डक्टरले
म सक्दिनँ नि।
मान्दै मान्दैन।
हस्पिटलमा राम्रोसँगले सफाहरू गरिदिन्छ नि त।
मैले भनेको
अँ दिदी अलि स्मेल पनि गर्दैछ, गनाउँदैछ।
अघि बिहान नै धुइदिएको हो, बिहान उयो गरेको, अहिले
अँ यहाँ हेर्नुहोस्,
घरमा सफा गरेको र हस्पिटलमा सफा गरेकोमा फरक हुन्छ नि त।
त्यस्तो हुन्छ।
हस्पिटलमा नर्सहरूले राम्रोसँगले
हस्पिटल बस्नुहोस्, आमाले भनेको मान्नुहोस्। हेर्नुहोस् आमालाई कति स्याहार्नु हुँदैछ तपाईँलाई, आमाले हस्पिटलमा त तपाईँलाई याद गर्नुहुन्छ होइन।
यी यस्तो भएको छ, यी हेर्नु त, यी यी अब यस्तो भइसक्यो हो।
ए अँ
यतापट्टि चाहिँ कम छ कि यस्तो हड्डी निस्केको छ। यी
त्यो सबै छाला त अन्त खै दिदीको
अन्त आनी
छाला एउटै छैन।
उयो भएर।
यो त तपाईँको अन्त यसरी यो मोचा लाएर हुन्छ र झन् बाफ।
अनि मोचा नलायो भने यो हिँड्नु सक्दैन, पैतालै टेक्नु हुँदैन।
अन्त यस्तो त्यो गजहरू जस्तो हुन्छ नि, होइले यसरी बेरिदिनु नि। अन्त म यस्तो यो मोचाले त झन् मैला उयो हुँदैन।
अँ
अन्त
सफा गज ल्याएर चाहिँ नि सफा दबाई लगाएर,
छ त्यो पनि छ, गज पनि ऊ पुरा ल्याइरहेको छ, मैले गज ल्याएको छ, त्यो दबाईहरू पुरा छ।
त्यही त सफा गजले त्यो मजाले दबाई लगायो भने चाहिँ हावा पनि पस्छ नि त नभए।
दिदी एक दुई दिन हस्पिटल जानुहोस् तपाईँ।
यी सबै छ हेर्नु न।
ए अँ
त्यही त दबाई लगाइदिनु क्या अनि।
यी
अन्त नि गज यसो यसरी लगाएर चाहिँ गजले नै बाँधिदिनु न, त्यो गऱ्यो भने चाहिँ हावा पनि पस्छ नि त घाउमा।
अन्त मैले भनेको एक हप्ता जस्तो डक्टरमा जाउँ होइन, अनि अब कसले हेर्छ, अजय सिक्लिङले हेर्छ, अन्त उसलाई भनौँ।
उम्,
पहिला पनि लगेँ, अस्ति पनि लगेँ, माथिल्लोपट्टि मेन रोड त्यो हस्पिटलको माथिल्लोपट्टि रहेछ कि।
उम्,
अनि उसलाई देखाएँ, उसले भन्यो यो घाउ जाति हुने होइन है, अलिकति उसलाई जिउमा अलिकति आराम हुने मात्रै हो, घाउ चाहिँ यो बिमार चाहिँ जाति चाहिँ हुँदैन भन्यो। हुँदैन त सुक्दैन पनि यो दबाईहरूले हो, अलिकति उसलाई पोल्ने घोच्ने चाहिँ अलिकति जाति हुन्छ, न त यो घाउ त अब यस्तो यस्तै हो।
होइन सुक्दैन पनि अरे। ए अँ होइन, तर पनि एकपल्ट हस्पिटलमा गएर डक्टरले
मैले त्यही भनेको
उम्,
यहाँ हेर्नुहोस् त दिदी, डक्टरले चाहिँ राम्रोसँगले हुन्छ नि हेर्छ, चेक गर्छ, धुइधाइ गर्छ, ड्रेसिङ गर्छ होइन,
नानी, ड्रेसिङ गर्छ,
उम्।
अन्त राम्रो हुन्छ तपाईँको क्या।
म सक्दिनँ
मान्दै मान्दैन। मैले हिजो पनि जाउँ भनेको,
अन्त यहाँ हेर्नु, आफ्नो जिउनुको लागि, आफ्नो तपाईँको लागि नगरे नि आफ्नो आमाको खुसीको लागि त तपाईँ गइदिनुहोस् न त हस्पिटल।
त्यसले भनेको मैले अब
सिस्टरहरूले राम्रोसँगले सफा गरिदिन्छ नि दबाईहरू हालेर। यहाँ घरमा सफा गरेको र हस्पिटलमा सफा गरेको फरक हुन्छ नि।
हजुर मैले भनेको वहाँनिर चाहिँ अब उसले खाना खाँदैन, सेलाइन दिन्छ, फेरि अब सुक्ने एन्टिबायोटिक दिन्छ
हजुर हजुर
उम्,
होइन, त्यहाँनिर जाउँ नानी, त्यहाँ गएर अब उसको बहिनीले सक्दैन यस्तो स्याहार्नु हो, अनि म तल ढुक्कै बस्छु,
हजुर हो हो हो।
उम्।
तल ढुक्कै बस्छु भने मान्दै मान्दैन, सबै मान्दैन ऊ।
दिदी सुन्नु त, जबरजस्ती चाहिँ गर्नु हुँदैन, कतिवटा चिजमा जिद गर्नु हुँदैन हो।
हेर्नु न, यस्तो चाहिँ भएको छ नानी, यस्तो भएको छ,
यहाँ हेर्नुहोस्, तपाईँको यहाँ हेर्नुहोस्, आमाले तपाईँलाई कति स्याहार्नुहुन्छ हो कि भन्नुहोस् त, बिहान बेलुका एनी टाइम तपाईँलाई हेर्नुहोस् फिक्स तपाईँलाई स्याहारिराख्नु भएको छ, नानीलाई जस्तो स्याहार्नु भएको छ
यो मोचाले त झन् बाफिन्छ नि हौ अन्त नि।
हुन्छ हो।
होइन दिदी। यहाँ हेर्नुहोस्, तपाईँ एकपल्ट यहाँ हेर्नुहोस् दिदी, आमाले भनेको पनि मानिदिनुहोस्, आमाको पनि मनको कुरा सुनिदिनुहोस्, एकपल्ट हस्पिटल गएर ड्रेसिङहरू गरेर आउँदा पनि भयो नि त ल।
त्यही मैले चाहिँ त्यही भनेको नि, एकखेप चाहिँ गएपछि होइन।
अन्त अहिले यहाँ हेर्नुहोस् पैसा पनि पठाइरहेको छ, खर्चको लागि डराउनु परेन तपाईँ होइन, यत्रो पैसा पठाइदिइराख्नु भएको छ।
त्यही त सबैले आशीर्वाद दियो है, धन्यवाद, अब सबैले दिइरहनु भएको छ।
जानु दिदी एकताल देखाउनु, त्यस्तो नगर्नु।
अब आमाको काम छैन, अब यहाँ अलिकति प्रब्लम छ, घरमा पैसा रुपियाँ छैन भनेर तपाईँलाई उयो भइरहेको होला, तर त्यो नसोच्नुहोस्, अहिले फ्यामिलीहरूले हेल्प गरिराख्नु भएको छ हो, आज पनि 15,000 पठाइदिनु भएको छ, जानुहोस् तपाईँ ल, त्यति चाहिँ मान्नुहोस् त दिदी ल।
हजुर हजुर, यतापट्टि पनि त्यस्तै छ हो, यतापट्टि
छोडिदिनु छोडिदिनु आनी, दुख्छ
हस्पिटलमा चाहिँ मजाले सफा गरिदिन्छ नि त तपाईँको।
हजुर
दुख्छ आनी, छोडिदिनुहोस्, अँ लगाइदिनुहोस्,
सफा झन् राम्रो सफा गर्दा दुख्नु झन् कम्ती हुन्छ कि।
अर्को लाउनुपर्छ अब मोजा चाहिँ।
अन्त यो यो यस्तो बाक्लो मोचाले
ऊ पैसा ठिकसँग राख्नुहोस् है आनी ल।
हजुर हुन्छ।
नलगाइदिनु, बाफिन्छ झन्।
अब उसले टेक्नै हुँदैन नानी मोजा नलाई त।
मजाले गजले उयो गरिदिनु नि हौ। यो मोचाले त झन् मैला उयो
त्यही त हो है, साह्रो भएछ नि है।
हजुर त्यही त बिजोग छ यो।
भएर झन् उयो हुन्छ होला नि हौ।
देख्नुभयो होला है हाम्रो दिदीको यस्तो भइरहेको छ, अब के गर्नु, अब उसको चट्टै त जाति हुँदैन, तर पनि अब जबसम्म दिदी छ तबसम्म त अब केयर गर्नु पर्यो होइन।
मैले चाहिँ अब त्यतिसम्म चाहिँ अब तपाईँहरूले है आशीर्वाद।
तपाईँहरूले नि अब अलिकति हेरिदिनु, याद गरिदिनु, त्यही मात्रै हो।
जानु दिदी एकताल डक्टर देखाउनु ल, सफा गरिदिन्छ नि मजाले।
अब बिचरा के भन्नु, अब आनीको नि छैन, अङ्कल छैन है, त्यस्तै हो होइन। दिदीको पनि सानो नानी पनि छ, दिदीको हस्बेन्ड पनि छैन होइन, त्यस्तै छ।
अङ्कल खस्नु भएको यो 2001मा हो त्यही त बिजोग सबै त्यस्तै त्यस्तो मात्रै जम्मा भएर बस्यौँ हो।
हजुर
अब न उसको छ न मेरो छ, न अब उसको बहिनीको छ है, सबैजना यस्तै भएर बस्यौँ।
हजुर हजुर।
अरू त मलाई केही लाग्दैन कि यो नानी चाहिँ जाति भयो भने मलाई बरु अर्काको जुठो धोएर पनि खान्थेँ।
हस्पिटलमा गएर सफा गऱ्यो भने पोल्दैन यस्तो।
अँ
मैले त्यही भनेको, ऊ मान्दैन।
सफा गरिदिन्छ नि पुरा मजाले दबाईहरू लगाएर सफा गरिदिन्छ, पोल्दैन मतलब।
ल दिदी एकपल्ट यहाँ हेर्नुहोस्, डक्टरकोमा जानुहोस् ल, जानुहोस् है प्लिज।
अब आज छोडेर भोलि, भोलि छोडेर पर्सिको दिन म अझ सिक्लिङलाई देखाउँछु प्राइभेटमा देखाएर चाहिँ यो नन्दनमा देखाएर चाहिँ
अँ अँ प्राइभेटमा कति लिन्छ नि अहिले?
अहिले त खै 600 छ होला।
अँ अब त 15,000 आएको छ।
हजुर हजुर
तपाईँको 600को रुपियाँको डक्टर देखाउनुहोस्, गाडीमा जानुहोस्, यहाँ 600-700 1000 रुपियाँ लाग्छ आउनु जानु।
हजुर। होइन अब
त्यहाँदेखि हस्पिटलमा एडमिट गर, तिम्रो अलिक ड्रेसिङहरू गरिदिन्छु भने 1-2 दिन बस्नुहोस्।
होइन राख्ने नानी, उनीहरूले मानेन उसले भने पनि म चाहिँ सर एक हप्ता जस्तो एन्टिबायोटिकहरू है
ए
अँ हस्पिटलमा चाहिँ
सफा
अँ दिदी यहाँ हेर्नुहोस् त, हड्डी
आउँछ नि त।
सफा गर्नु।
निक्लिसकेको छ कि प्रब्लम हुन्छ ल, बुझ्नुहोस्।
हड्डी निस्केको छ नि हेर्नु न नानी, मलाई जुर जुर भएको छ।
त्यो हड्डी पनि त्यो पनि जुर जुर भइरहेको रहेछ। अँ
यहाँ हेर्नुहोस् त, तपाईँ त राम्रै छ नि त हो, हिँड्नु सक्दैछ, बोल्नु सक्दैछ, डुल्नु सक्दैछ अलिअलि भए पनि होइन, खानापिना खानु सक्दैछ। यो पुरै प्रब्लम भयो भने तपाईँको खुट्टामा बेसी प्रब्लम हुन्छ भने त्यो पनि सक्दैन तपाईँले। अझै ठिक हुनुको लागि चाहिँ हस्पिटल जानुहोस् ल एकपल्ट। ल ल हुन्छ भन्नु त हेरौँ, यहाँ सबैजना फ्यामिलीलाई भन्नुहोस्, म हस्पिटल जान्छु भन्नु। जानुहुन्छ? आमाले भनेको मान्नुहुन्छ? ल जानु ल दिदी।
जानु न ल, मजाले सफा गरिदिन्छ ल दिदी,
पर्सि चाहिँ म
ल जाउँ म,
पोल्नुहरू हुन्छ नि,
लगेर उसलाई सफा गरेर यस्तो हुन्छ।
ल आनी, ल गयो बाई, ल आनी आशीर्वाद ल। ल दिदी बाई, ल हस्पिटल जान्छ पक्का जानु है ल। ल बाबा भन्नु नि त यता, thank you.
Thank you.
हुन्छ नि ल बाई, हवस् नि ल, केही भयो भने फेरि आउँला ल।
जानु ल दिदी, ल राम्रो हेर्नु।
ल हुन्छ।
हुन्छ बाई। ल है त अब यहाँबाट निक्ल्यो है त हामी सरर
हो सर, हड्डी निस्केको छ कि।
हो। बिचरा दिदीको अब के भन्ने तपाईँहरूलाई, हड्डी निक्लेको देखाइहालेँ मैले है। अझै क्यामेरामा राम्रोसँगले देखेन, क्यामेरा राखेर चाहिँ मैले राम्रोसँगले हेरेको थिएँ नि त। हुन्छ खुट्टाको मेन हड्डी हुन्छ नि पछाडि कुर्कुच्चाको, त्यो हुन्छ नि पछाडिको त्यो यस्तो यस्तो, त्यो चाहिँ अब यस्तो निक्लेको छ, अब यस्तो यस्तो फुटेको टाइपको हुन्छ नि, त्यस्तो भएर निक्लेको छ। अनि हस्पिटल जानुपर्छ, यो त ड्रेसिङहरू गर्नुपर्छ, सट्टै खोल्दा पनि पुरा स्मेलहरू आउने भइरहेको रहेछ नि त, त्यस्तो डेन्जर भइरहेको छ एकदमै। टिबेटन फ्यामिलीले हेर्नुहुँदैछ है आजसम्म, टिबेटन फ्यामिली मात्रै होइन, जतिजनाले नि यहाँ सहयोग गरिराख्नु भएको छ नि, thank you very much तपाईँहरू सबैजनालाई है। तपाईँहरूको सोचेको सम्झेको कुराहरू चाहिँ झ्याम्मै नै पुरा, एक दिन एक दिन त हुन्छै हुन्छ अभियसली, त्यही भन्न चाहन्छु म है। यस यहाँ हाम्रो नानीले के भन्दैछ, के भन्यौ तिमीले? लु फेरि भन त।
तपाईँको युट्युब हामी देख्छ।
तपाईँको युट्युब हामी देख्छ, केमा देख्छ?
गुम्पाको।
होइन केमा देख्छ, फोनमा देख्छ कि टिभीमा देख्छ?
टिभी।
टिभीमा देख्छ। तिम्रो नाम चाहिँ के हो?
तेन्जिङ निमा।
तेन्जिङ निमा। कुन चाहिँ स्कुल पढ्छ?
Army public school.
Army public school. ल कति क्लासमा? क्लास ए युकेजीमा पढ्छ?
UKG A.
आमा म त क्लास 1 भगवान् पो होला भनेको त, 1मा जानु आँटेको छ।
वानमा जानु। इक्जाम आउनु।
गुड बोय, राम्रोसँगले पढ्नु, भ्लग पनि हेर्नु, बदमासहरू चाहिँ नगर्नु ल।
ल।
ल त एकपल्ट खेलेर चाहिँ देखाउ त कस्तो चाहिँ खेल्दो रहेछ। लौ त आमा आमा आमा, उ खोइ त्यही हो, खोइ त अन्त सक्दैन त अन्त, खोइ फेरि हेरौँ खोइ। अरे बाफ्रे, ला गोल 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 गोल। ल ल ल बाई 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 बाई। ल खै ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक। ल राम्रो पढ्नु ल। ल गुड बोय। एक चक्कर हामी माने घुमायौँ, भगवान्लाई आशीर्वाद माग्यौँ तपाईँहरू सबैको लागि है। अनि हामी चाहिँ यहाँ चाहिँ अहिले लिँदैछ एपीको मजा। चियर्स गरौँ न हौ, अघि चिया खाएको त्यो देखाएन हामीले, कफी खाएको देखाएन, अहिले डाइरेक्ट हजुरलाई एपी खाएको देखाउँछु हो न। ठ्याङ्गै धेरै दिन बाद एपीको मजा है त। वाह मजा आयो। यो एपी पनि तल आनीकैबाट हामीले किनेको, एकदमै पैसा लिनु मान्नै भएको थिएन, तर हामीले उहाँलाई एकदम जबरजस्ती गरेर नै पैसा बुझाइराख्यो है। त्यही भन्दा चाहिँ अब हामी घरतिर लाग्यौँ। अनि त्यही घरतिर लाग्यो। अनि के भन्ने भने हजुरलाई हाम्रो न्युयोर्क फ्यामिली, न्युयोर्क भएछ, न्युयोर्क फ्यामिलीलाई धेरै धेरै धन्यवाद है। सबैजनालाई नै अहिलेसम्म जतिजनाले भ्लग हेरिराख्नु भएको छ तपाईँहरूलाई एकदमै धन्यवाद चढाउँदा चाहिँ हामी अब घरतर्फ लाग्दैछौँ। अनि आजको लागि चाहिँ यति नै है। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर पनि गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो। Bye bye.
Bye bye.
Bye bye.
Heavy छ त बाई बाई त अन्त। Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.